म अगाडि बस्ने ठुम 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 जो बस्छ त्यसको चुर्ना पर्छ। चाहिँ हाम्रो मरेर जानुभएको उहाँ पितृहरूले बाबाहरूले पाउनुहुन्छ।
त साँच्ची के हो त तेरो प्रमाण के छ त भन्दाखेरि मेरो जमिन छ साँच्ची।
मैले चाहिँ फर्स्ट टाइम देखेँ यस्तो। हेर्नु न, यहाँ चुल्हा भयो अनि यहाँबाट यस्तो धुवाँ पितृले पाउनु भएछ, उहाँ आएर खाएर उड्नुभयो। नडरा म छु भन्ने कि अनि आफू त बिचमा बसेर डराएर। मलाई छुनु नै, मलाई करेन्ट लाग्छ। Thank you so much, thank you है। ए एउटा दुइटा त अब भिडियो बनिहाल्छ। आमो होइन, आऊ ए सबै बाटो यहाँ बालुवामा ठर्र गर्नु एकचोटि ठर्र। ओ चिची जोरले नमस्ते, welcome and welcome back to my YouTube channel. It's me Mansha Rana Thapa and I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला भनेर। म पनि सन्चै अनि आरामै छु। सो साथीहरू, न्यू डे न्यू भ्लग। अनि त्यसपछि मैले चाहिँ फर्स्ट अफ अल त ह्याप्पी होली सबैजनालाई, राम्रोसँग मनाउनु होला। बट हाम्रो चाहिँ अब होली मनाउन पाइँदैन। अघिल्लो भिडियोमा भनेकै थिएँ हामीहरू जुठो जाऊँ भनेर, बट आज चाहिँ हामी उम्किने हो। सो त्यही भएर हामी चाहिँ उम्किनेमा जाने नजाने त्यो त थाहा छैन। मैले यहीँ I think अब हिँडेर जान त मेरो खुबी छैन, गाडी गयो भने चाहिँ जान्छु। अनि जाने नजाने अझै फिक्स छैन। सकेसम्म अब हिँड्न पऱ्यो भने म जान्न चाहिँ भनेर बसेछु। अनि यदि हिँड्न परेन गाडी गयो भने चाहिँ म जानेछु। सो त्यही हो साथीहरू, आज के हुन्छ कसो हुन्छ, हाम्रो अब सबैको आफ्नै आफ्नै चलन हुन्छ। आज राई लिम्बू मगरहरूको छु हुन्छ नि त, त्यही भएर सो मैले चाहिँ मिलेको मिलेको खिच्ने छु, मिलेको मिलेको देखाउने छु। अनि त्यही हो, बिहा अब जान्छु जान्न त्यो चाहिँ मलाई फिक्स छैन है, तैपनि let's see if अब गएछु भने त स्योर सब चिज देखाउने छु। अनि त्यही हो साथीहरू, जेठानीहरू सबै, म कान्छी सबसे कान्छी देउरानी। लु हामीहरू चाहिँ अब लाग्यौँ है साथीहरू। कुन ठाउँ गरे कमेरा पानी अनि के हो भन्नुभएको थियो कि अर्को नाम मम्मीले घलाम भन्छन्। अयो पावर ब्यान्ड पनि लिएर हिँडिस, अब कहिले हो कहिले आउने। अन्त हेर हेर दौडेको म अगाडि बस्ने ठुम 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 जो बस्छ त्यसको चुर्ना पर्छ। म पनि बस्छु नि यहाँ है। कहाँ उहाँ पुग्दा 12 बज्ने
हिँडेर जाँदाखेरि।
नयाँ ठाउँमा आउँदा कस्तो महसुस भयो? दिदीको छोरीको घर हो पारी। सो गाइस हामीहरू आइपुग्यौँ। अनि त्यसपछि यहाँ त उम्कने ठाउँ हो, अब धेरै मच्चिन नि भएन, त्यही भएर अनि फेरि नयाँ ठाउँ नयाँ मान्छेहरू हुन्छ, त्यही भएर देखाउन मिल्ने मिल्ने देखाउने छु। तर खै ल गर्नु न। कान्छी देउरानी छट्न दिदी लाग्नु जाने। ए आफ्नै दिदी हो, सबै लुङ्गी लगाइरहेको छन्, हामी मात्रै हो क्या न सुट। यिनीहरू बुढी भएको क्या, हामी मात्रै अलिक भर्खरको भन्ने।
हो त्यसो भए म लुङ्गी लगाएर हिँड्दा के हिँड्न बाटोमा कति अप्ठ्यारो लाग्छ।
खास हिँड्ने भनेर आएको हो न, गाडी ठ्याक्क अनि ल त नि गाडी चाहिँ लगाऊँ भनेर गाडी लिएर आएको क्या।
मैले झ्याउमा
यत्रो जनावर कस्तो भडक भडक अड्किन्छ
यो त एकदमै बो चाहिँ भयो।
के भयो? ए होइन हिँडेर आए जस्तै भयो त तिम्रो लुङ्गी त।
हो त के भयो?
अब हामी यहाँबाट झर्ने हो नि त। आमा ओह्रालो छ है, कसरी झर्ने हो? धन्न मैले अर्को चप्पल नलगाएको, यस्तो लगाएको। अब यहाँबाट कस्तो राम्रो गाउँ देखिएको, यस्तोमा हो कि बस्न रङ्ग हुने, झन् सुकुन हुने। वा यहाँ हेर्नु न गाउँ यहाँ।
ल
ए फर्केको हो, अहिले फेरि यही गाडीमा आउने हो? ए हाम्रो लक्ष्मीलाई त्यस भए ल्याए हुन्छ। लु साथीहरू हामीहरू अब जान लाग्यौँ। सबै जुत्ता लाखानै तलतिर पाइला नि के को बाहिर बाहिर मुद्दा गरेर। अनि पारी पारी के भन्छ होला होइन त्यो गिजिमिजी, त्यता पनि हाम्रो गाउँ जस्तै रहेछ न गिजिमिजी,
बाहुन गाउँ हो क्या?
त्यता बाहुन गाउँ भन्छ। ए बाहुनहरू मात्रै बसेर बाहुन भनेको
पिडी खोला।
पिडी खोला त्यता। म कहिले गए पो थाहा हुन्छ र नि त।
यो बाटो स्याहारिने गएको छैन यो बाटो।
अह अह अह, यत्रो वर्ष भयो। यता पनि कति गाउँ देखिस्, तर अहिले मौसम चाहिँ धुत्ला धुत्ला छ, नत्र यस्तो।
अब उमेश आउँदा सेटी बिन्जना यो बाटो कटमा।
यिनीहरू फेरि जहाँ पायो त्यही सुरु भइहाल्छन् क्या। तर यति ग्रुपमा आउँदा बिचरा मेरो नानी कति याद आयो लक्ष्मीको, लक्ष्मी हेर म आउँदैन भनेको थिएँ, अब गाडी ल्याइहाल्यो अनि त्यही भएर म आएको। हिँडेर त मेरो उपति छैन। अनि सरी है नानी, अहिले मिलेछ भने आऊ है, भिडियो हेऱ्यो भने मलाई कस्तो लागिरहेछ हो। बिचरा धोका दिए जस्तो भयो नि त। नानी ऊ लक्ष्मी पनि आएको छैन, म पनि फर्स्ट टाइम आएको। अनि यताको बाटो चाहिँ ऊ जस्तो रहेछ हाम्रो उता पाल्पातिर के। अनि यता सुन्तला पनि हुने रहेछ। अनि मैले साँच्चै खिच्न बिर्सेछु, बिच बाटोमा कति मजाको लाली गुराँसहरू थियो। अब त्यता गएर धेरै बोल्न मिल्दैन। सो साथीहरू हामी चाहिँ यतै बाटोमा, त्यही भएर म बरबराएको। उहाँहरू सबै मेरो जेठानीहरू हो। अनि खास जुठोमा त सिन्दुर टिका नलाउने हो, म त झुक्किएर लगाइछु, केही छैन म सानो हो भन्ने कि। बाटो चाहिँ यस्तो रहेछ है हाम्रोतिर यस्तै।
अरू अझै पनि सोध्नुहोस्, कोही सोध्छ?
यिनले अनुहार छेकिहाल्छन् के, यिनले अनुहार छेकिहाल्छन् के। यिनी यहाँहरू दिदी कस्तो छिन् हौ, यिनी कति राम्री छिन्। ल अब गाइस म चाहिँ यहाँ पूजामा बसेछु, यहाँ बोल्न मिल्दैन। अहिले चाहिँ अब दान गर्नलाई तयारी गर्दै हुनुहुन्छ। त सासूहरू बस्नु भएको छ हौ त। हाम्रो छुट्टै छुट्टै हुन्छ नि त चलन, एउटै हुँदैन। यो चाहिँ अब हाम्रो कुटुम्बलाई दान गरेको है।
ल यो एकजना एउटा
यसरी दान गर्यो भने चाहिँ हाम्रो मरेर जानुभएको उहाँ पितृहरूले बाबाहरूले पाउनुहुन्छ भनेर कुटुम्बहरूलाई यसरी दान गरिन्छ है। हाम्रो हुन त सबैको आफ्नो आफ्नो चलन हुन्छ।
यो हामी
लुकी लुकी गरेको भिडियो, त्यही भएर पछाडिबाट खिचेछ।
तपाईँले देब्रे घुँडा टेकेर त्यहाँ
टेपडे घुँडा टेकेर
यो भनेको के हो त? साँची। के हो त तेरो प्रमाण के छ त भन्दाखेरि मेरो जमिन छ साँची भनेर यो हामीले वहीँ पञ्चशीलको गरेर चाहिँ यो ल्याउने। यो मेरो पुष्पे
यो माइला हाम्रो भाइ जस्तै छ कि।
लाउरे जस्तो है। मैले नि अघि लाउरे भन्ने झुक्केको।
आफन्तहरूलाई प्राप्त होस्। यो हामीले के खुवाउनु पर्यो त? खानेकुरा खुवाउनु पर्यो। अलिकति रक्सी खुवाउनुहोस् न। हो, खानै पर्छ।
थोत्रै के थोत्रै थोरै के थोरै चिटिक चिटिक
अब त्यसमा हामीलाई दही खुवाउनु पर्यो।
थोरै थोरै थोत्रै।
अब मैले अहिले के भनेको थिएँ त, विवेक आइटममा बस्दाखेरि हामीले सबै गर्दै जाँदा जाँदा खाना खा भ्याएपछि फलफुल पनि चाहिँदो रहेछ भनेको थिएँ नि। अब त्यो एउटा हो त्यो अङ्गुर खाने, ल खाना खाएपछि अङ्गुर। अब हामीलाई के चाहियो त? पानी चाहियो। पानी
एउटा।
सबै। बाहुनले पनि उस्तै हराउने, ल भयो। ल अब यो सामानहरू तपाईँहरूले जुटाइदिनुहोस् ल।
उहाँ ए म्याडम नि रहेछ।
होइन बाल शिशुको हो के?
अनि यहाँ मैले चाहिँ साथीहरू हामीले तातो पानी खान आएको थियौँ कि, एउटा चिज देखेँ कि नयाँ चिज है, हजुरहरूले पनि देख्नु भयो होला, मैले चाहिँ फर्स्ट टाइम देखेँ। यस्तो हेर्नु न, यहाँ चुला भयो अनि यहाँबाट यस्तो धुवाँ जाने रहेछ। मलाई यस्तो चिज देख्दाखेरि यस्तो खुसी लाग्छ हौ। धन्न म आगो आएको हो नि, अनि यस्तो देख्न पाएँ। यहाँ आगो बाल्यो भने यहाँबाट धुवाँ जाने रहेछ क्या अन्त।
मलाई त्यो टिकटकमा इँटा ए बाल्टीबाट बनाएको बनाउनु मन लाग्यो भने जस्तो।
यी यताबाट क्या मजाको राम्रो के अन नयाँ डिजाइनको रहेछ,
सुत्ने फेरि पल्लो कोठामा म्याडम, सुत्ने पल्लो कोठामा
नयाँ डिजाइन कति राम्रो रहेछ। पहिलाको मान्छेहरूलाई त मान्नै पर्छ। ए धन्यवाद, धन्यवाद है।
पैसा तिर्न त पर्दैन। पर्छ, कति तिर्नुहुन्छ?
लु हेलो,
कति खानुहुन्छ पानी?
कपमा खाने भइकिन होइन, जिस्काएको यहाँ आन्टीलाई। फेरि घाँटी दुखाएर कस्तो भएको थियो।
खाली चाचुले हो कि खानु खोजेको
दिदी त बिचरा भोकाउनु भयो। म फेरि वहीँ
पुग्छ पुग्छ होला।
यता हेर्नु त, उहाँहरू चाहिँ हाम्रो मधेसको जेठानी है, मधेस पश्चिमको कुन ठाउँ गरे?
रामापुर।
रामापुरको। हेर हाम्रो दाजुभाइहरू मधेसमा पनि छन् भन्ने। कहाँ? यहाँ पारी, उता पारी भनेको
ए कुसाला इसैले पिँढी खोला
यता तलतिर।
ए पारे
यहाँबाट रमाइलो रहेछ, यहाँबाट सबै हेर्न पाइने रहेछ। हामी कल्लेरीबाट त पारी भित्ता मात्रै हेर्ने। आउनु आउनु हेर्नु हजुरहरूले। हामीले हेरिसक्यो। उहाँ पनि हो, उहाँ पनि के गरे मधेसको जेठानी, उहाँ जेठानी, उहाँ देउरानी। यिनी मेरो जेठानी आफ्नै दिदी। यता हेर, यिनी त खालि भिडियो गर्ने बेलामा लुक्छन् के। हामीले पैसा पाउँछ हाम्रो टिका लाउँदा हामीले पैसा पाउने हो कि दिने? उल्टे उल्टे।
हामीले दिने
ए मसँग ए पैसा कता छ भन्ने क्या। अब भ्याउन पूजा भ्याइएन लगभग। यता रमाइलो छ कि तर ठाउँ हाम्रो। अब चाहिँ हामीहरू दाजुभाइहरूले टिका लाएर बल्ल हामी सट्ट चोखिन्छौँ, बल्ल अब चोखिने। अनि उहाँ टिका लाउनु भयो।
दुर्गी दिदी, दिदी, दुर्गी दिदी।
कस्तो हरायो क्या आजभोलि त?
आज हुन्छ कि यहाँबाट हुन्छ।
किन गर्ने र सिधै कन्टिन्यू गर्ने नि त।
स्पेस हुन्न नि त।
छाता देवता भुइँमा रहेका भूत देवता आकाशमा रहेका
पछाडि मान्छे आउनु।
आकाशका देवताहरू सबै खोला नाला
हजुर के आउनु त?
गाइज धन्नै लक्ष्मी आइन्, हाम्री लक्ष्मी। मलाई कस्तो फिल भयो बिचरा लक्ष्मीले म गएँ आउने भनेको थिएँ, अनि त्यसपछि म जान्न भने, अनि बिचरा घाँस काट्न गएको थियो, अनि पछि फेरि गाडी आयो, अनि म फेरि हिँडेर आउन सक्दैन, टाढा छ नि त, गाडीमा पो छिटै हुन्छ। अनि म चाहिँ आएँ, अनि बिचरा नानी छुट्टिएको थियो, कस्तो कस्तो लागेको थियो। धन्न आइन्, दोस्रोचोटि गाडी आयो नि त। गाडीहरू चाहिँ यता राख्न मिल्ने रहेछ क्या, माथिबाट घुमाएर यतातिर गाडी ल्याएको रहेछ, कता कताको हो नि त।
मान्छे रहेछ।
आच्छा हामी कता आयौँ, बाटोमा पो आइछ झन्। ए डाँडा काँडा घुम्ने भनेको त बाटोमा पो आइन। ऊ त पारी हो कि हाम्रो छोरी उसको उस निशाना। ल हामी चाहिँ यहाँ के गरे फोटो खिच्न आएको, झन् बाटोमा पो आइपुग्यौँ। हो यही बस न त अब। ल पितृले पाउनु भएछ, उहाँ आएर खाएर उड्नुभयो, खाएर नि उड्नुभयो। काउ काउ होइन, उता तल आऊ अनि खाऊ, तल तल आऊ त्यो खाऊ अनि जाऊ। सो हामीहरू चाहिँ अब खाना खान लागेको है साथीहरू, सबैजना यता बसेछन्। यता
नमस्कार।
उहाँहरूले नखाँदासम्म हामीले नखाने।
दिदी ठुल्ठुलोलाई त दुई तिनजनालाई ढोके भइहाल्छ, हामी सानोलाई त जम्मैलाई ढोक्दा ढोक्दा हो तिमीलाई खाएर पनि भ्याइसक्छ होला। ए लक्ष्मी, तिमीले त झन् सबैलाई ढोक्दा ढोक्दै खाएर पनि भ्याइसक्छ। आया तिमी त झन् बुहारी। हेर हेर ढोक्न गइ भ्याएका। नानी नानी हिँड अब ढोक्न। हाम्रो चाहिँ यहाँ यस्तो टकारेर पहिला ढोगेर अनि बल्ल खाना हाइन्छ कि, त्यसपछि बल्ल हामी टिप्छौँ के।
के पालो पालो न
पालै पालो त कहिले हो कहिले छिटो छिटो ढोग्ने। त जिम्नी त काफनको जाट्ने जङ्गाउ, काफनको जाट्ने
ल ल
माछा न जम्मैको क्या न। इटो जा जिम्नी इलाङ क्यामेरा आस्ना रत्नी ठाडो माला हो त जाला हो त माला त इलापट्टि लेट्ने त्यो त।
माला ल इलाकुटी इटा
थपाको मुनि के मान्छे दिएछ हिमन्डी चलाएर
आष्टाङ्काले के ल
पहिला नि हाम्रो भान्जा दौड्नु भयो।
ल ल
आइफोनमा आइछ।
ल ल ल अब खिच्दैन ल।
भेना भतियार चाहिँ तलतिर रहेछ यहाँ। साथीहरू हामीहरू हिँडेको है अब साथीहरू। आया बाबाई छिटाउन छिटाउन हो पार्दैन कि।
कति राम्रो राम्रो
कति राम्रो आउनु छ, केही नि हुन्न। त्यस्तो हाम्रो कति धेरै छ।
हामी सकिन्न कसैलाई
यो उकालो लास्टै उकालो हुने छ।
खाली छैन क्या।
कति प्याक छ आज त गाडी। बिहान बरु आयौँ,
आउनु आउनु के
अहिले त प्याक छ प्याक। ल हेन। ए मेरो चप्पल खस्छ क्या हो?
ए हामीले
खै तिम्रो? ए यस्तोमा राख्ने हो
मलाई लक्ष्मीले सिकाएको
है। यहाँ लाउनु घुसिन क्या नानी, घुसाइदेऊ त। अँ यहाँ समात्ने ठाउँ छैन न है।
यहाँ जिमके बस्ने
ल है पछाडि पनि हुनुहुन्छ, धन्न अगाडि बस्न पाइयो, मजा आउँछ।
अहिले लाली टिप्ने ठाउँमा रोक्न पठाउनु गाडी
ल टिप्छ लाली गुराँस दिन पर्यो नि,
आउँदिन नखो।
सकिन्न कि नानी, जम्मै गोल्छा गोल्छामा छ।
मैले एक ठाउँ देखेछु होइन दिदी, एक ठाउँ
ल चलिए है गाइसहरू, अब
म झर्छ के हो
त्यो रमाइलो। सबैको टाक ठुल्ठुलो, आफ्नो खुब सानो मिल्छ कि नानी? मलाई छान्छ ला।
मिलेन। होइन यो झर्छ
ल है चलिए चलिए, यसो गरेर यसो गरेर चलिए चलिए।
घर हिँड्यो भन्नु
आयो मायालु डर लाग्छ क्या हो, नडरा म छु भन्ने कि। अझ आफू त बिचमा बस्या डराएर। के छ? समाजै नानी, म बिचमा किन बसेको थाहा छ?
ल ल
थाहा छ के
सजिलो हुन्छ कि बिचमा, त्यही भएर यिनीहरूलाई छेउछेउबाट छोप्न नि पर्दैन।
छोप्न नि परेन न,
कति सजिलो हुन्छ।
अहिले उता बिचमा लाली गुराँस देखाउँछु है साथीहरू। ल है टिप्न नपाए पनि दिन्न।
टिप्न पाइन्न दिन्न, टिप्न त पाइन्छ गाडी रोके पाए।
हिँड्दै आएको भए पाइन्थ्यो के र न।
हजुर गाडी रोकेर टिप्न पाइन्छ कि अहिले
हामी जाने त्यता है साथीहरू।
गाडी
यो डाँडा भन्दा उठे होइन र।
हजुर धेरै छैन रहेछ होइन गाडी।
हावा चले है, के चलेको हो?
चप्पल झर्छ के हो
यार चप्पल साँच्चै
चप्पल गरी खेल्दाखेरि कति
अघि मेरो आउँदा आउँदा झर्न लाग्छ दिदी।
जुत्ता लगाए त केही नै हुन्थेन, यस्तोमा झुन्डाउन चप्पल फेरि झर्छ। ओ कस्तो तलतिर झर्न रिङ्गटा लाग्दो, रिङ्गटा लाग्दो कि
अहिले यस्तो सरर हावा आउँदा कति रमाइलो लाग्यो।
गर्मी महिनामा ठिक हुन्छ यस्तोमा होइन।
टाक टाक्कै घाम लाउँदा कस्तो हुन्छ कि।
यस्तो के घरमा घुम्न जाने अनि यस्तै माथि बस्न पाउने कि कति फाइदा हुने।
मजा मजा।
देखि होला नि।
ठगै नलाउनेसम्म नानी ठेको लगायो भने त फेरि भित्र बस्न मन लाग्छ। लाली गुराँस भएको पारी है साथीहरू। उहाँका भिडियो गर भनेर ए तिनीहरूले मलाई विपत्ति पार्यो।
अघि नगरेर त्यहाँ दुईटा उता गइसक्यो लाली गुराँसमा।
पारी
ऊ पछि
हामीले देखेको
त्यही हो के टिप्न सकिन्छ
कस्तो सबै फुले के खोइ कता
त्यसमा देखिन्छ।
ऊ हो के चिप्लो के दुःख भन्दा नि अलिकता चिप्लो रहेछ। यस्तो छ बाटो पनि देख्न सक्नुहुन्छ। आयो कता गयो लाली गुराँस छेकियो है। घेर अब जिब्रोले हो कि चलाउने मोबाइल। खै कता गयो। आँखाले देखेर हुन्छ, मोबाइलले देखेरै छैन।
देखेर
होइन यस्तो हिँडेर भए ऊ आयो आयो लुच्चा।
राम्रो पुटा यो
देखियो लाली गुराँस, लालु पातो, ए लालु पातो होइन लालु गुराँस।
हजुरलाई लाली गुराँस
तिमीहरूको चप्पल ख्याल गर, मलाई लाली गुराँस देखाउन, तिमीहरूको चप्पल झर्ला फेरि।
तिम्रो चप्पल पनि हेर धन्न झरेको
ए मेरो पनि हेर फेरि। त्यहाँ कस्तो पिपैरो देखियो कि हेर्नु। आयो हो यहाँ तिमी अलिक खतरा रहेछ।
बाटो कति खतरा छ
हामी बिहान आउँदा त मजाले आइएको थियो।
थोरै दियो नि बिहान त खजानामा अहिले धेरै छ।
बिहान त भित्र आएको होला नि तिम्रो त।
होइन भन्नाले बिहान आउँदा त यस्तो खतरा होला जस्तो के थिएन के, ठुलै माने थियौँ त बाटो त।
ए दिदीलाई भनेको मलाई पो रहेछ झन्।
ओए कस्तो टल्किन्छ। ओहो माया टल्तिर हेर त।
खै
ओहो कस्तो साह्रो गहिरो।
खोक्लो दिनु जस्तो।
सारा र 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 मुस्ताङतिर, हामी त मुस्ताङतिर गए जस्तो। ओए कस्तो भिड हो,
अन्त यिनीहरू
सकिएछ। ऊ त्यो त कता पनि थियो, अब उता टोलाटुङतिर हो क्या न, यस्तो मासतिर छ के।
यति छ होला।
हेर्नु हामी देख्न नपाएकोलाई एउटा दुइटा फुटा देख्दा पनि खुसी लाग्छ कि लाली गुराँसको। आयो
माइतमा जति देख्नु हो।
मलाई पनि चिन्न पाएन।
यो पछाडिको बिचरा कसरी बसेछ। साथीहरू
लाली गुराँस यहाँ त
यहाँ छ
हामी त राष्ट्रिय फुल भनेर
यहाँ फेरि नफुलेको रहेछ।
ओइ मार्सला धन्नै लोटिन। ए भेना राम्रोसँग चलाउनुहोस् है। ओ पारी पारी क्या मजाको देखेछ है साथीहरू।
अब यहाँ मास्टर आउँछ आन्टी,
हो यता छ कि ऊ यहाँ छ,
यहाँ रहेछ अन्त
ऊ हो यहाँ छ,
भित्रभित्र त जति पनि रहेछ कि
भित्रभित्र त छ गयो देखिन्न।
नदेखिने रहेछ न।
ल है यता पारी पारी कस्तो मजाको देखेको।
कति चाँडै आइपुग्यो मामी।
मासतिर यस्तो हो कि बिहा गर्दा भए भुलिन्थ्यो, यस्तोमा फेरि होइन ऊ हुन्न नि त, खाने हो हिँड्ने हो, सामान बुझाएर।
अघि त चाँडै कि यो बाटो अलि लामो जस्तो लाग्थ्यो,
चाहिँ हामीलाई कति छोटो लाग्यो।
आउँदाखेरि झन् छोटो
अझ ढिलो हिँडाल्नु भएको, अहिले मान्छे धेरै भएर बिहान झन् कुदा थियो बाबुले।
बाबुले त जति धेरै मान्छे
लु हामीहरू अब यता जाने मासतिर, ऊ त्यहाँ गएर फर्काउनुहुन्छ क्या।
पहिला हो त्यता घुमाउने होला नि।
गाइस हामी गाउँ आयौँ है, गाउँ ओ उता पारी छ हाम्रो गाउँ, सट्ट यहाँबाट देखिन्छ च्याप्पा लाएर। लु अब हामी यति घुमेर उता तल घुम्ने हो अनि सिधै पुगिन्छ।
के गर्ने अब गाह्रो छ साथीहरू भिडियो बनाउनु।
ल है ल है गाउँ आयो, गाउँ गाउँ आयो, गाउँ साथीहरू गाउँ आयो गाउँ। म आएर भिडियो गर्ने ठाउँ आयो ठाउँ। मैले तिमीलाई छोक्क नि छैन, आफै बुद्रुम जस्तो बसेछ। राम कहाँ अहिले आफू रामसँग बस्ने होइन, अनि यता मलाई खालि खुसु खुसु
चप्पल झऱ्यो भनेको के यो त अनि दुखेको पनि यस्तो बस्दा पो दुख्दैन र।
राम्रोसँग बस, राम्रोसँग
माया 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 मलाई समात है भन्ने के चाहिँ
ड्राइभरलाई मान्नै पर्छ भन्ने लास्टमा
हो। गाउँ आयो गाउँ आयो साथीहरू गाउँ। ए यहाँबाट आउँछ, म यहीँ आएर है भिडियो गराउनु। ल उन अब त झन् छोप्ने ठाउँ पनि पाएन के।
ए मलाई लोटा
नाङ्गी जान्छ ल। पैसा उठाउने अब।
लिभा गोड्दै होला नि, लिभा गोड्दा नभेटाएर।
ओ पैसा सकियो, हामी गाउँमा आइपुग्यौँ है साथीहरू अब सबै। हैया बाबै मजा आयो। बिहानसम्म जान्छु कि जान्न भएर बसेको थिएँ, अहिले त मजा आयो। कहिले कसो जानुपर्छ, घुम्नुपर्छ, नयाँ ठाउँ पनि एक्सप्लोर गर्नुपर्छ, यसो घुम्नुपर्छ भन्ने। घर मात्रै बस्यो भने दिमागको दही हुन्छ, दही भर्ता भन्छ भर्ता। तर आज मौसम नि राम्रो छ, यहाँ सबैजना छौँ हामी यतिजना। बिहान त थोरै थियौँ, अहिले आउँदा चाहिँ उहाँहरूलाई फेरि अर्को ट्रिप गरेको, अनि त्यही भएर हिँडेरै आए जस्तै चाहिँ यिनीहरू त ठगै मारेछ लिएर जम्मै, लाज सरम नि छैन। गाडीमा जाने, गाडीमा आएर ठगै मारिआछन् खुबै, हिँडेर आएछ टक्रक र टुक्रुक चराहरू जस्तो बसेको छेउछेउमा। के के भनेछन् नि? ल जानु है सबै। कति अल्छीलाई भर्खर खाएर आएर हेर त चिच्याउन नि सकेनन्।
छिटो क्या आफूले चाहिँ छुन न हो।
मलाई छुनुहुन्न, मलाई करेन्ट लाग्छ, मलाई छुनुहुन्न करेन्ट लाग्छ।
खुवाइदिनु न। एउटा नानी पाएछ।
जानु है दिदी। ए हाम्रो दिदी त त्यताबाट गएको रहेछ। ल पोखरेलीहरू जानु है, बाई।
हिकेर आएका
ल भनी
ए राम
ल लगभग आधा घन्टा जति यहाँ किचिँदै बस्यौँ, अब हिँड्यो लु बसेर सबै कल्लेरीका हेर त मान्छेहरू कति छन्। मेरा बाबै हजुरलाई के भयो?
के पनि भएको छैन।
रक्सी त खाएको थिएनौ, के भयो? तिमी त झुलेछौ र रक्सी खाएछ झुलेछौ र। ल साथीहरू अब हामीहरू चाहिँ घर जान लागेको, आधा त्यताबाट छुट्नुभयो। म घर आइपुगेँ। ए हेर्नु न हाम्रो मम्मी, ए थोरै बोल्नुहुन्छ। हेर यहाँ मम्मी भर्खरै के बोल्नुभयो, त्यस्तो बोल्नुहुन्न के मम्मी यहाँ मोबाइलमा। अनि यहाँ मम्मीहरू यसरी बस्नु भएको रहेछ, त्यही भएर मैले फोन गरेको नसुन्नु भएको। सो साथीहरू म घर आइसकेँ। कोही कोही मान्छे हेर्न घर आएर ए के गरेको आएर पनि मेरा बाबै हजुर कता अघि गोर्याङ्गलाई कम्ता जिस्कायौँ हामीले, मैले होइन फेरि अरूले जिस्काएको, फेरि त्यतिबाट जिस्काउनु एक छु नबोलेको कि। ल गाइस म त घर आइसकेँ, अब लुगा सुगा फेर्न पर्यो। सो गाइस म चाहिँ घर आएको थिएँ, अनि त्यसपछि मैले सोसियल मिडियामा हाम्रो फेरि भान्जाले ऊ त्यो लाली गुराँसको भिडियो फोटो ऊहरू गराएर हाल्नुभएको थियो। अनि मैले फेरि देखेँ, देख्ने बित्तिकै अनि मैले फेरि बाबु मलाई पनि दिनु न, कस्तो लाली एउटा भए पनि मलाई कस्तो टिप्न, आफूले टिप्न त मलाई मन पर्दैन कि, तर उहाँले चाहिँ टिपेर ल्याउनु भएको रहेछ। अनि दुई तिनवटा रहेछ, मलाई दिनु न, कस्तो मलाई घर राख्नु मन आउँछ त्यो खाना के, रसीले तर्रो तर्रो हुन्छ नि त, अमिलो अमिलो तर्रो तर्रो, अनि त्यही भएर राख्नु न, म आउँछु बरु लिन भनेको। त्यही भएर म चाहिँ लाली गुराँस लिने हिँडेको साथीहरू। यस्तो मनपर्छ के गर्नेहरू, आफूले टिप्न फेरि कस्तो माया पनि लाग्छ हो फुलहरू टिप्न भनेपछि। अनि अरूले टिपेको चाहिँ के नि हुन्न। अनि अस्ति हाम्रो माटो ओसारेको भनेको चाहिँ यहाँ हो नि, उहाँहरूले मन्दिर बनाउनु भएको छ, हेर्नु न कति राम्रो हो। मैले यो अस्ति नै पनि देखाएको थिएँ बनाउँदै। अब यो मन्दिर पनि कम्प्लिट हुन लागेको छ। अनि म चाहिँ कपडा सपडा नखोलेर म त भिडियो बनाउँदै थिएँ। अनि अब अहिले चाहिँ 6 बज्न लागेको थियो, त्यही भएर 6 नबज्दै मैले अपलोड गरिदिएँ, 5:55मै अपलोड गरिदिएको छु, हजुरहरूले हेर्न सक्नुहुन्छ। ए यहाँ पनि कति राम्रो छ क्या फुल, हेर्नु न हो यो पहेँलो पहेँलो। अस्ति हामी पूजा गर्ने बेलामा थिएन नि। के गर्नु भएको, हिँड्नु कि हामी घर जाउँ
किन?
चिया खान। हेर्नु यहाँ दिदीको फुलहरू कति राम्रो राम्रो छ, चोरिदिन्छु कुन दिन। अब यहाँ जाने कताबाट हो, म त बाटै थाहा छैन है। रेवान बाबु देखिनु भएको छ। धन्न उहाँ बाबुले उमा हाल्नुभएको थियो, फेसबुकको स्टोरीमा हाल्नुभएको थियो, धन्न मैले देखेँ। तपाईँले त्यस्तरी नहल्लाइदिएको भए हुन्थ्यो नि बिचरा, त्यस्तो साह्रो त नगरिदिए भए हुन्थ्यो। ल भयो हजुरलाई खिचिदिन्न, ल्याउनु त। यो नहल्लाउनु नहल्लाउनु, त्यो झर्छ। ए thank you so much, thank you है। ए एउटा दुइटा त अब भिडियो बनिहाल्छ यसमा नि। यो चाहिँ मैले घरलाई राख्न भनेर। अनि त्यसपछि साथीहरू मैले चाहिँ लाइफमा यसरी रियल देखेको भनेको दुई तिनचोटि होला, त्यही पनि त्यसरी ऊ देखेको नजिकबाट देखेको त मैले बल्लै होला लाली गुराँस यसरी। अनि अघि चाहिँ मसँग गएको नानीले पनि बेसरी रहर गरिरहेको थियो लाली गुराँस टिप्न भनेर। अनि हामी चाहिँ गाडीलाई रोकेनौँ, गाडी रोक्न फेरि अब थुप्रैजना थियौँ, त्यही भएर गाडी नरोकेको। अनि धन्न यहाँ रहेछ। अनि त्यो नानीले पनि खोजेछ, त्यो नानीलाई दिन्छु एउटा, अनि एउटा मैले राख्छु। दिदी धन्दा भ्याउनु भयो। ओए यहाँको फुल फेरि हेर्नु न कति राम्रो देखेको हो, अहिले फुली छ अन्त है। अस्ति नै फेरि त्यो असिनाले हो क्या अन्त खसाले। ए लाली गुराँस लाली गुराँस। त्यो बाबुले ऊ फेसबुकमा हालेको देखेँ कि कस्तो मनपर्छ, मागेर भए पनि चलाउने हो, काम चलाउनु पर्छ के।
मागेर भयो भने आया के भयो त, चोरेको होइन के रे, मागेको हो के रे, अब भिडियो गराएको भनेर हेर। म होइन, आऊ आऊ ए ठोलै बाटो यहाँ बालुवामा नानी आउनु न, म हो यो फुलसँग खिचिदिनु न, मेरो छोरी आउनु भएको छ। नुन्नु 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 मोटु आउनु न हो यहाँ साथीहरू। म यहाँ फोटो खिच्छु। फुल चाहिँ यहाँ ल्याएर राखेको छु। अनि त्यसपछि मैले चाहिँ दिदीले खोकीको पनि हुन्छ भन्नुभएको थियो, त्यही भएर मैले खाएँ, एउटा पात जति खाएँ, धेरै खाएन। सास्ने हो नि त यो त, अमूल्य हो नि त, के भन्छ अमृत जस्तो हो नि त, अमृत। अनि अब चाहिँ म कपडा फेर्नु लाग्यो। मसँग आएकाहरू कपडा फेरेर नि कति काम गरेर नै भ्याइसकेँ। म टिकटक भिडियोमा चाहिँ अड्केर बसेको छु। कहाँ जानुभयो मम्मी? सो त्यही हो साथीहरू, अब भिडियो पनि इन गर्नु पर्यो। आजको भिडियो के कस्तो भयो सबैजनाले कमेन्ट गर्नु होला। अनि यस्तै भयो। अनि त्यहाँको चलनहरू चाहिँ मैले खासमा मिलेको मिलेको खिचेको छु। अनि त्यसपछि इफ हजुर अलिकता मैले एडिट गर्दा नबुझेको जस्तो छ भने चाहिँ मैले त्यसमा भोइस कभर गरेर हजुरहरूलाई बुझाउने कोसिस गर्नेछु भन्दै। अनि त्यसपछि आज मैले मेरो मम्मीलाई देखाएकै छैन।
आफ्नो त
मम्मी, हाम्रो मम्मी नजानु भएको। हेर्नु गाइस, हाम्रो मम्मीलाई रातो टिका लाउँदा कति राम्रो देखिन्छ के।
आला कान्न
त्यो छिटो बेर्नु त लुङ्गी मासतिर मात्रै खिचेछु। अनि अझ हेर्नु बाल छोड्दा त झन् मेरा मारा सिल्की सिल्की।
आला कान्न त म त हिरनी।
फेर गर्नु त एकचोटि फेर। ओ चिची
ए म मोबाइल आएको
खाली बुढीमा दाँत मात्रै देखिएछ। हिसा न
कता गयो कता मोबाइल।
मोबाइल खालि फोन एकतिर राख्नुहुन्छ अनि फोन हान्न पठाउनुहुन्छ। सो त्यही हो साथीहरू, कसले अन्तिमसम्म भिडियो हेर्नुभयो सबैजनाले कमेन्ट गर्नुहोला। अनि अय्या अड्क्यो।
तिम्रो बाया तिमीहरू।
अनि आगामी दिनहरूमा पनि मलाई यसरी नै माया अनि सपोर्ट गर्दै जानु होला भन्दै thanks for watching this video. All of you guys, love you all, bye bye.